हाइड्रो टेस्टिङ भनेको विशेष गरी पाइपबाट लिकेज छ कि छैन र नट जडान राम्रोसँग भएको छ कि छैन भन्ने कुराको परीक्षण गर्नु हो। यो सबै काम सकिसकेको छ। अहिले पाइपलाइनबाट पहिलो चरणमा डिजेल ल्याउने तयारी भइरहेको छ। मोतीहारीबाट नेपालको अम्लेखगञ्जसम्म सोमबार पानी पठाएको छ। यसभन्दा अघि गरेका सबै परीक्षण सफल भएका छन्। अब अन्तिम पटक डिजेट राखेर परीक्षण गर्ने काम हुन्छ। यी सबै परीक्षणमा यो साताभित्र सकिन्छ र अगस्त 15 सम्म नियमित रूपमा पाइपलाइन मार्फत तेल आयात हुने निगमको विश्वास छ। राष्ट्रिय गौरव परियोजनाका रूपमा रहेको मोतीहारी अम्लेखगञ्ज पेट्रोलियम पाइपलाइन मार्फत तेल आयात हुन थालेपछि वर्षमा 2 अर्ब बचत हुनेछ। पेट्रोलियम पदार्थ आपूर्तिमा ढुवानी भाडा कम लाग्दा उपभोक्तालाई पनि केही राहत हुनेछ। हाल पेट्रोलियम पदार्थ ढुवानीमा ठूलो खर्च हुँदै आएको छ। परियोजनाको लक्ष्य अनुसार 28 मार्च 2019बाट पाइपलाइन सञ्चालन गर्ने लक्ष्य रहेको भएपछि 3 महिना ढिला भएको हो। पर्सा राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र 9 किलोमिटर पाइपलाइन बिछ्याउन 6500 रूख व्यवस्थापन गर्न ढिलाइ भएकाले परियोजनाको लक्ष्यभन्दा 3 महिना ढिलाइ भएको नेपाल आयल निगमले जनाएको छ। पाइपलाइन निर्माण परियोजनाले यो साताभित्रै सबै परीक्षण कार्य सकिएर तेल आयात गर्न सक्ने पाइपलाइन तयार हुने बताएको छ। पाइपलाइनको क्षमता धेरै भए पनि पहिलो चरण 3000 किलोलिटर डिजेल आयात गर्ने बताइएको छ। पहिलो चरणमा दिनमा 8 घण्टा सञ्चालन हुनेछ। प्रति घण्टा 1,70,000 लिटर डिजल पाइपलाइनबाट ल्याउन सक्ने निगमले जनाएको छ। प्रति घण्टा 1,70,000 लिटरका दरले 8 घण्टामा 13,60,000 लिटर डिजल पाइपलाइनबाट आउनेछ। अम्लेखगञ्जमा डिजल भण्डारणका लागि निर्माण गर्न लागेको 4 भण्डारण केन्द्र निर्माण कार्य पनि सम्पन्न भइसकेको निगमले जनाएको छ। सो भण्डारण केन्द्रमा 16,000 किलोलिटर भण्डारण हुनेछ। यसअघि निगमसँग अम्लेखगञ्जमा 19,800 किलोलिटर तेल भण्डारण गर्ने क्षमता छ। निगमले जनाए अनुसार पाइपलाइनबाट पेट्रोलियम पदार्थ आपूर्ति गर्दा निगमलाई प्रति लिटर 1 रुपैयाँ नाफा हुनेछ। पाइपलाइनबाट डिपोमा भण्डारण ढुवानी कटाएर प्रति लिटर 1 रुपैयाँ नाफा हुने भएको हो। परियोजना निर्माणका लागि नेपाल र भारतबीच 7 भदौ 2072मा यस परियोजनाको निर्माण मन्त्री स्तरीय सम्झौता भएको थियो। यसैगरी 24 चैत 2074मा नेपाल र भारतका प्रधानमन्त्री केपी शर्मा ओली र नरेन्द्र मोदीबाट संयुक्त रूपमा परियोजनाको शिलान्यास भएको थियो। सो परियोजनाको लक्ष्य काम शुरू गरेको 30 महिनाभित्र काम सम्पन्न गर्ने रहेको थियो। मुलुकमा खपत हुने इन्धन मध्ये 60% इन्धन रक्सोल र बेरौनी नाकाबाट आउने गर्छ। पाइपलाइनबाट 60% इन्धन आयात गर्दा ढुवानी बापत वार्षिक 2 अर्ब रुपैयाँ बचत हुने निगमको भनाइ छ। परियोजना अन्तर्गत अत्याधुनिक प्रयोगशाला, ठूलो भण्डारण क्षमताको ट्याङ्की र स्वचालित इन्धन लोडिङ प्रणालीको जडान हुनेछ। आईओसीको 2 अर्ब भारतीय रुपैयाँ र निगमको 75 करोड़ रुपैयाँको लागतमा सो परियोजना सम्पन्न हुन लागेको हो। दोस्रो चरणमा अम्लेखगञ्जमा चितवनसम्म पेट्रोलियम पाइपलाइन विस्तार गर्ने तयारी निगमको छ।